दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। निर्वाचन सफल बनाउने विषयमा मुख्य दल र सरकार बीच समझदारी। प्रतिनिधि सभा पुनर्स्थापनाको रिटमा आज पेशी, के आउला फैसला। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बनाउन रस्साकसी, नेकपा एमालेलाई अस्तित्व जोगाउने चिन्ता। गगन कुमार थापा किन पुगे ओली भेट्न गुन्डु। नेकपा एमाले भित्र महाधिवेशनको ह्याङ ओभर। प्रदीप कुमार गेवाललाई ईश्वर पोखरेलको चेतावनी, आग्रह प्रेरित कटाक्ष गर्न बन्द गर्नुहोस्। रवि लामिछानेले भने सुदन गुरुङसँग छलफल भइराखेको छ, अब कुलमान घिसिङसँग पनि गर्छौँ। सुदन गुरुङ र रवि लामिछानेलाई आयो यस्तो धम्की। फागुन 21 मा निर्वाचन हुन्छ, उज्यालो नेपाल पार्टीले बहुमत ल्याउँछ, कुलमान घिसिङको दावी। संसद पुनर्स्थापना माग गर्दै 68 सांसदको हस्ताक्षर सर्वोच्चमा रिटले आज के आउला फैसला, आम जनताको चासो। ओली देउबाको मिलनपछि नजिकिने प्रयासमा रवि, कुलमान र बालेन, जसले गर्दा नेपाली राजनीतिमा निकै ठुलो उथल पुथल। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा कुलमान घिसिङ बहुमत ल्याउने गरी अगाडि बढिरहेका छन्। अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री एवं उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनबाट देशमा नयाँ दलहरूको सरकार बन्नुपर्ने बताएका छन्। गृह जिल्ला रामेछापको मन्थलीमा आयोजित उज्यालो नेपाल पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै मन्त्री कुलमान घिसिङले देशको स्थिरताका लागि चुनाव अनिवार्य रहेको बताएका छन्। साथै चुनाव हुनैपर्छ, देशको स्थिरताका लागि चुनाव अनिवार्य छ, तर यो निर्वाचनबाट नयाँ नेतृत्व आउनुपर्छ। यदि यो निर्वाचनबाट पनि पुराने दलहरू नेतृत्वमा आउने हो भने त्यसको के अर्थ हुन्छ, उनले प्रश्न गर्दै भने आफूले मात्र चुनाव जित्नु ठूलो कुरा नभएको उल्लेख गर्दै उनले देशभरबाट उज्यालो नेपाल पार्टीका नेताहरूले बहुमत 2/3 सहित चुनाव जितेमा देशको विकास सम्भव हुने दावी समेत गरेका छन्। कुलमान घिसिङले आगामी निर्वाचनबाट पनि नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दलका नेताहरू नै सरकारको नेतृत्वमा पुगेमा पछिल्लो समय जेनजी विद्रोहले सिर्जना गरेको राजनीतिक अवस्थाको औचित्य समाप्त हुने बताएका छन्। चुनावपछि बन्ने सरकार देशका लागि अत्यन्तै महत्त्वपूर्ण हुने कुलमानको दावी छ। उज्यालो नेपाल पार्टीलाई बहुमत दिलाउने गरी सक्रिय हुने निर्देशन दिँदै उनले देश निर्माणका लागि प्रधानमन्त्री सही र क्षमतावान हुनुपर्नेमा जोड दिएका छन्। हिजोका नेताहरूले लिडरसिप गरेनन्, राजनीति मात्र गरे। हामी राजनीति गर्न होइन, देशको समृद्धका लागि काम गर्न आएका हौँ। भाषण र गफले मात्रै देश विकास नहुने बताउँदै घिसिङले पुराना शक्तिहरूलाई परास्त गर्न नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। उज्यालो नेपाल पार्टी छोटो समयमै देशभर फैलिएको दावी गर्दै उनले नयाँ नेतृत्वप्रति जनतामा आशा बढ्दै गएको र फागुन 21 गतेको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने समेत दावी कुलमान घिसिङले गरेका छन्। के कुलमान घिसिङको पार्टी उज्यालो नेपालले बहुमत ल्याउला, यो पनि एउटा गौण विषय भने पक्कै छ। यता भने आगामी फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने विषयमा सरकार र प्रमुख दलबीच समझदारी भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्की सहित नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा यस्तो समझदारी जुटेको हो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुवाटारमा गर्ने समझदारी बनेको छ। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि चुनावको घोषणा भएको हो। यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउनेतर्फ लाग्नु हामी सबैको दायित्व हो। राष्ट्रपति रामचन्द्र पौडेलले छलफलमा बताएको कुरा उद्धृत गर्दै प्रेस सल्लाहकार किरण पोखरेलले भने राष्ट्रपति पौडेलले देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन नै उपयुक्त विकल्प भएको बताउँदै आगामी फागुन 21 गतेका लागि निर्धारण भएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सहित मुख्य तीन राजनीतिक दलका शीर्ष नेताहरूलाई आग्रह गरेका थिए र दलहरू पनि यसमा सकारात्मक रहेको शीतल निवास स्रोतले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको पुनर्स्थापना माग गर्दै नेपाली कांग्रेसका 65 र अन्य दलका 3 सहित 68 सांसदले गरेको हस्ताक्षर सहितको पूरक रिटमा आजको लागि पेशी तोकिएको छ। नेपाली कांग्रेसका 65 र अन्य दलका 3 सहित 68 सांसदले पूरक रिट दायर गरेका हुन्। हस्ताक्षर सहितको पूरक रिट मंगलबार सर्वोच्च अदालतमा वारिस मार्फत दर्ता गरिएको थियो। सांसदहरूले पूर्व महाधिवक्ता खम्बबहादुर खातीलाई हस्ताक्षर सहितको वारिस दिएका थिए। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि कांग्रेस बाहेक अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र एक स्वतन्त्र सांसदले पनि हस्ताक्षर गरेका हुन्। 3 पूर्व सांसद कांग्रेस संसदीय दलमा पुगेर हस्ताक्षर गरेका हुन्। हस्ताक्षर गरेमा जनता समाजवादी पार्टीकी हसिना खान, जनमत पार्टीकी गोमा लाभ सापकोटा र स्वतन्त्र सांसद योगेन्द्र मण्डल रहेका छन्। यसअघि नै नेकपा एमालेका 75 सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट बुझाइसकेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको आवश्यक पर्छ। हस्ताक्षर बुझाउने सांसदको संख्या जोड्दा 143 पुगेको छ। आज भने संसद पुनर्स्थापनाको मागलाई सर्वोच्च अदालतले कसरी फैसला गर्छ यो भने चासोको विषय बनिरहेको छ। पछिल्लो समयमा जुन परिदृश्य देखिरहेको छ, निर्वाचन हुने कि संसद पुनर्स्थापना गर्ने भन्ने विषय यतिखेर गौण विषय बनिरहेका बेला कसरी अगाडि बढ्छ त भन्ने पनि चासोको विषय यतिखेर निकै बढिरहेको देख्न सकिन्छ। आम जनतालाई पनि अनिल त पारेको छ निर्वाचन हुने कि संसद पुनर्स्थापना हुने भन्ने विषयले। त्यसैगरी यता भने जेनजी विद्रोहपछि देशको राजनीतिक परम्परागत र नयाँ राजनीतिक दलहरूबीच ध्रुवीकृत हुने सङ्केत प्रष्ट देखिएको छ। सोमबार बिहान पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा भेट्न अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित देउबा निवास पुगे। जेनजी विद्रोहको बलमा राज्य सत्ता गुमाएका ओली र देउबाबीच संसद पुनर्स्थापना आगामी माघ 21 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा तालमेल र सम्भावित सत्ता समीकरणको विषयमा छलफल भएको बुझिएको छ। देउबा र ओलीको सहमति अनुसार नै कांग्रेस र एमाले विघटित प्रतिनिधि सभाका 143 सांसदको हस्ताक्षर सहित संसद पुनर्स्थापनाको मागसहित मंगलबार सर्वोच्च अदालतमा पूरक निवेदन पेश गरेका छन्। मङ्सिर 6 गते कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्वाचनमा जाने निर्णय गरे पनि सभापति देउबा पछिल्लो समय संसद पुनर्स्थापना सम्बन्धी ओलीको प्रस्तावमा सहमत भएका छन्। संसद पुनर्स्थापनाको पक्षमा अलमल देखिएका देउबालाई विश्वस्त पार्न ओलीले पटक पटक उनीसँग भेट गर्ने गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक ओलीले मङ्सिर 19 गते देउबालाई उनकै निवास महाराजगञ्जमा भेट गरेका थिए। यी दुई शीर्ष नेताबीच भएको छलफलपछि नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम प्रसाद घिमिरे सहित 8 जना सांसदले मङ्सिर 23 गते संसद पुनर्स्थापनाको मागसहित अदालतमा रिट निवेदन दिएका थिए। नेकपा एमाले मङ्सिर 9 गते नै रिट निवेदन दिइसकेको थियो। यता देउबा र ओलीलाई चुनौती दिँदै सोमबार बेलुका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 5 घण्टा सघन छलफल भएको छ। राजसभाका केन्द्रीय सदस्य असीम शाहको कार्यालय कमल पोखरीमा बेलुकी 8 बजीबाट सुरु भएको छलफल राति 1 बजे सकिएको थियो। बैठकपछि रवि र बालेन एउटै गाडीमा मुस्कुराउँदै बाहिरिएका थिए। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै शाहले छलफल सकारात्मक भएको बताएका छन्। भेटघाट आवश्यकता थियो, देशको आवश्यकता पनि त्यही नै हो। रवि र बालेन मिलेर जाउन् भन्ने सबैको भावना अनुसार भेट भएको हो। देश बनाउन मिलेर जानुपर्छ भन्ने कुरा भएको छ। रवि र बालेन मिलेर देश बनाउनु पर्छ भन्ने सन्देश यसले दिएको छ। देशलाई आवश्यक परेको खण्डमा सबै मिलेर अगाडि बढ्ने कुरा भएको जिकिर गर्दै उनले भेटवार्ता सकारात्मक रूपमा अन्त्य भएको र आगामी दिनमा निरन्तरता पाउनेमा समेत आफू विश्वस्त रहेको उनले बताएका छन्। बैठकमा राजसभाबाट शाह, रवि लामिछाने, उपसभापति डीपी अर्याल लगायतका नेता सहभागी थिए भने अर्को पक्षबाट बालेन, उनका सहयोगी कुमार बेन लगायत सहभागी थिए। यद्यपि दुईजना बीच के के सहमति भयो भन्ने कुरा दुवै पक्षले गोप्य नै राखेका छन्। यस विषयमा रवि र बालेनले समेत कुनै प्रतिक्रिया दिएका छैनन्। राजसभाका अर्का नेता गणेश पराजुलीले देशमा विद्यमान पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्ने र रवि र बालेन एक ठाउँमा उभिएको बताएका छन्। पराजुलीले राजसभा वैकल्पिक शक्तिहरूको मूलधारको पार्टी भएकाले आगामी निर्वाचनमा बालेन, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता परिवर्तन पक्षधरलाई साथमा लिएर अगाडि बढ्ने स्पष्ट पारेका छन्। बालेनजी कन्भिन्स नभएसम्म हत्तपत्त कोहीसँग भेट्ने व्यक्ति होइन। राजनीतिक दलको नेताको हिसाबले रविजीसँग पनि पहिलो पटक भेट भएको हो। दुईजना एक ठाउँमा आउनुले नै राजनीतिमा नयाँ सन्देश दिएको छ। पराजुलीले रवि कारागारबाट बाहिरिएपछि पुराना राजनीतिक दलहरू आत्तिएको आरोप लगाएका छन्। फागुन 21मा तोकेको निर्वाचन सार्ने कुचेष्टा भइरहेको भन्दै उनले जेनजी आन्दोलनको मर्म र जनभावनालाई सम्बोधन गर्न ताजा जनादेशको विकल्प नभएको स्पष्ट पारेका छन्। राजसभाका राजनीतिक संवाद समितिका सहसंयोजक शिशिर खनालले दुईजनाबीच भएको भित्री कुराबारे आफूलाई जानकारी नभएको प्रश्न पारे। रवि र बालेन एक ठाउँमा आउनु आफैमा सकारात्मक कदम हो, तर भित्र के के छलफल भयो मलाई जानकारी छैन। तारिक बुझ्नका लागि मंगलबार चितवन गएका रवि काठमाडौँ फर्किएपछि ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसँग छलफल गर्ने योजना रहेको खनालले जानकारी दिए। पुराना बाहेक परिवर्तनका पक्षधर सबै नयाँ पार्टीसँग सहकार्य गर्न जाने पार्टीको योजना रहेको उनको भनाइ छ।